नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज, इन्टरनेट अनलाइन radioprakriti.com सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेसनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। मूल खबर सुरु गरौं अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट। आज राष्ट्रिय प्रजातन्त्र दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। प्रजातन्त्रको रक्षा गर्न सुशासन र विधिको शासनबाट मात्रै सम्भव हुने लुम्बिनी प्रदेश सरकारको भनाई। बाँके राष्ट्रिय निकुञ्ज पीडितको समस्या समाधानका लागि पहल गरिरहेको मुख्यमन्त्री चेत नारायण आचार्यको दावी। मध्यवर्तीवासीलाई स्थानान्तरण गर्न सम्भव नरहेको वन्यजन्तु संरक्षण विभागको भनाई।
सबै मध्यवर्ती क्षेत्रका बस्तीहरूलाई हामीले सार्न पनि अब हाम्रो देशको इकोनोमी पनि हेर्नुपर्छ होइन, त्यो चाहिँ सम्भव पनि छैन। अहिलेको सानोतिनो घटनाहरू हुँदैमा बस्ती स्थानान्तरण भन्ने सम्भव छैन।
कांग्रेस एमाले सहित विभिन्न दलका चुनावी घोषणापत्र सार्वजनिक। एमाले 5 वर्षभित्र देशको अर्थतन्त्रको आकार 1 खर्ब बनाउने लक्ष्य। कांग्रेसले 5 वर्षमा 15 लाखलाई रोजगारी दिने दावी। र विदेश खबरमा चीनमा पटाका विस्फोट हुँदा 12 जनाको ज्यान गयो। खेल खबरमा T20 विश्वकपमा भारतले नेदरल्यान्डलाई हरायो।
शरीर दुखाइले हैरान हुनुहुन्छ?
ढाडको नसा च्यापिएको, घुँडा दुख्ने, घुँडा खिएको, गर्दन दायाँ बायाँ गर्दा दुख्ने, हात माथि नउठ्ने, कुर्कुचा दुख्ने, मुख बाङ्गिएको, माइग्रेन, पिनास वा दाँतको दुखाइ, लिभरको समस्या वा कुनै पनि स्वास्थ्य समस्याको उपचार अब प्राकृतिक पद्धतिबाट पतञ्जलि सेवा स्टोर तुलसीपुरमा।
साथै अकुप्रेसर, अकुपञ्चर विधि सहित नशारोगको उपचार, पाइल्स, फिस्टुला, ग्यास्ट्रिक, बाथरोग, पत्थरी, उच्च तथा निम्न रक्तचापको उपचार, योग, ध्यान, प्राणायाम र आसनको निशुल्क परामर्श, आयुर्वेदिक औषधि पनि उपलब्ध छ।
आजै आउनुहोस्, दुखाइबाट मुक्ति पाउनुहोस्, प्राकृतिक उपचार नै रोज्नुहोस्। पतञ्जलि सेवा स्टोर, तुलसीपुर 5, सल्यान रोड, दाङ, दूरसञ्चार कार्यालयदेखि ठिक पश्चिमतर्फ। दक्ष तथा अनुभवी proprietor MD acupressure therapist Shivkumar Acharya. Mobile number 9844983128। एकपटक सेवा गर्ने मौका दिनुहोला।
अब मूल खबर विस्तारमा। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले प्रजातन्त्रको रक्षा राजनैतिक संरचनासँगै सुशासन, पारदर्शिता, उत्तरदायित्व र विधिको शासनको प्रभावकारी कार्यान्वयनबाट मात्रै सम्भव हुने बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र दिवस 2082 का अवसरमा आज शुभकामना सन्देश जारी गर्दै उहाँले लोकतन्त्रलाई जनजीवनसँग जोड्दै सामाजिक न्याय, सम्मान, अवसर र आर्थिक रूपान्तरण सुनिश्चित गर्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले विक्रम सम्वत 2007 साल फागुन 7 गते जहानिया राणा शासनको अन्त्यसँगै स्थापित प्रजातान्त्रिक आधारले आजको संघीय लोकतान्त्रिक गणतन्त्रको जग बसालेको उल्लेख गर्नुभयो। उक्त ऐतिहासिक उपलब्धिले नेपाली समाजलाई अधिकारप्रति सचेत, राजनैतिक रूपमा जागरुक र परिवर्तनप्रति प्रतिबद्ध बनाएको उहाँको भनाइ छ। मुख्यमन्त्री आचार्यले प्रजातन्त्र स्थापनाका लागि जीवन अर्पण गर्ने अमर शहीदहरूप्रति श्रद्धासुमन व्यक्त गर्नुभएको छ। यसैगरी विभिन्न चरणका आन्दोलनमा नेतृत्वदायी भूमिका निर्वाह गर्ने अग्रज र लोकतन्त्र प्रेमी नागरिकप्रति सम्मान प्रकट गर्नुभएको छ। उहाँले जनताको एकता र संकल्प भए अन्याय, निरङ्कुशता र विभेदलाई पराजित गर्न सकिने सन्देश यस दिवसले निरन्तर दिँदै आएको उल्लेख गर्नुभयो। लोकतान्त्रिक संस्कार, सहिष्णुता र आपसी सम्मानलाई व्यवहारमा उतार्न सके मात्रै प्रजातन्त्रको सार्थकता स्थापित हुने उहाँको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र दिवसले लोकतान्त्रिक मूल्य र मान्यताप्रति पुनः प्रतिबद्ध हुने अवसर प्रदान गरेको पनि उहाँले बताउनुभयो। यसैगरी लुम्बिनी प्रदेश सरकारले आज राष्ट्रिय प्रजातन्त्र दिवस विविध कार्यक्रम गरी मनाएको छ। प्रदेशको प्रशासनिक केन्द्र राप्ती उपत्यका दाङको देउखुरीमा मूल समारोहको आयोजना गरी दिवस मनाइएको हो। निमित्त प्रमुख सचिव शम्भु प्रसाद मरासिनीको अध्यक्षता तथा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री सीता शर्मा चौधरीको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको हो। कार्यक्रममा बोल्दै मन्त्री चौधरीले सुदृढ प्रजातन्त्रले मात्रै नागरिकका अधिकार, समृद्धि र विकासका आकांक्षा पूरा गर्न सक्ने विश्वास व्यक्त गर्नुभयो। सबैको साझा प्रयत्नले नै प्रजातन्त्रलाई थप सुदृढ बनाउन सकिने भन्दै उहाँले यसबाट सबैका अधिकार सुनिश्चित हुने बताउनुभयो।
यो राष्ट्रलाई एउटा जिम्मेवारीका पूर्वक हामी निर्वाह गर्ने, हाम्रा आवाजलाई एकरूपता बनाउने हाम्रा पुर्खाहरूको सङ्घर्ष बलिदानलाई तपाईँ हामी सबै सम्मान गर्नै पर्छ। यो सुशासन र यो अधिकार यो प्राप्त गर्ने हाम्रा हिजोका ती बलिदानी साहसी नेपाली नागरिकहरूलाई सम्मान गर्न जरुरी छ। यो उच्च सम्मान तपाईँ हामी सबैको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि म फेरि पनि दोहोऱ्याएर सम्मान व्यक्त गर्न चाहन्छु। र साँच्चीकै यो बलिदान आज हामीलाई उत्साहपूर्ण पनि बनाएको छ, किनकि आज 2082 सालमा यो फागुन 7 गते हामी चाहिँ यो दिवस मनाउँदै गर्दाखेरि एउटा प्रेरणादायक बनेको छ र बन्नुपर्छ र सबै राष्ट्र सेवकको मनमा यो आशा पलाउनुपर्छ भन्ने भावनासहित हामी अगाडि बढ्नेछौँ।
सो अवसरमा निमित्त प्रमुख सचिव शम्भु प्रसाद मरासिनीले संविधानले नागरिक अधिकार सुनिश्चित गरेको उल्लेख गर्दै ती अधिकारको प्रभावकारी कार्यान्वयनमा सबै पक्ष गम्भीर हुनुपर्नेमा जोड दिनुभएको छ। यसैबीच कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कडेलले राष्ट्रिय प्रजातन्त्र दिवसलाई नेपालको इतिहासको एक गौरवपूर्ण र ऐतिहासिक दिनका रूपमा चित्रण गर्नुभएको छ। प्रजातन्त्र दिवसमा आयोजित विशेष कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले आजको दिनले नै नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र नागरिक स्वाभिमानको रक्षा गर्ने बलियो आधार तयार पारेको उल्लेख गर्नुभयो। मुख्यमन्त्री कडेलले राजनैतिक तथा सामाजिक परिवर्तनका लागि विभिन्न समयमा भएका आन्दोलनका सहित बेपत्ता, घाइते र आन्दोलनकारीहरूको योगदानको उच्च प्रशंसा गर्दै सम्मान व्यक्त गर्नुभएको हो। प्रजातन्त्र केवल एउटा शासन व्यवस्था मात्रै नभई यो जनताको अधिकार, अभिव्यक्ति स्वतन्त्रता, विधिको शासन र सामाजिक न्यायको मुख्य आधार भएको समेत उहाँले बताउनु भएको छ। फागुन 21 गते हुन थालेको प्रतिनिधि सभा सदस्यको निर्वाचनको सन्दर्भमा दाङको तुलसीपुर नगर जेसीसीले आज उम्मेद्वारसँग ककस कार्यक्रम गरेको छ। दाङ निर्वाचन क्षेत्र नम्बर 3 मा दल तथा स्वतन्त्र उम्मेद्वारसँग उक्त कार्यक्रम गरिएको हो। कार्यक्रममा बोल्दै प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार घनश्याम पाण्डेले सुशासन तथा जनअधिकारको लागि जनपक्षीय कानून निर्माण पहिलो प्राथमिकता रहेको उल्लेख गर्नुभयो। उहाँले देशमा अर्थतन्त्रलाई परेको असरलाई माथि उकास्ने र व्यवसायी प्रवर्धन गर्ने आफ्नो प्रतिबद्धता रहेको समेत बताउनुभयो। कार्यक्रमको सुरुवातमा बोल्दै उहाँले उद्यमशीलताको विकास, युवा रोजगार, पर्यटन क्षेत्रको विकास गर्ने आफ्नो लक्ष्य रहेको बताउनुभयो। निर्धारित समयभित्र आफ्ना योजना राख्ने क्रममा उहाँले दाङ जिल्लालाई राजनैतिक अभ्यासको प्रयोगशाला मात्रै नभई अर्थतन्त्र सुदृढीकरणको केन्द्रका रूपमा विकास गर्ने योजना रहेको समेत बताउनु भएको छ। यसैगरी कार्यक्रममा नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार धनबहादुर मास्की र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार कमल सुवेदीको उपस्थिति रहेको थिएन। कार्यक्रममा नेपाली कांग्रेसबाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार दीपक गिरी, नेकपा माओवादीबाट शीतल ओली लगायतको सहभागिता रहेको थियो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले बाँके राष्ट्रिय निकुञ्ज अन्तर्गत पश्चिम दाङको मध्यवर्ती क्षेत्रका बासिन्दाको समस्या समाधानका लागि संघीय सरकारलाई पटक पटक अनुरोध गर्दै आएको बताउनु भएको छ। प्रदेश मातहत निकुञ्ज नपर्ने भएकाले संघीय सरकारले नै यसको समाधान गर्नुपर्ने उहाँको भनाइ छ। मध्यवर्तीवासीले वन्यजन्तुबाट आतंकित भएको भन्दै यसपालिको चुनाव बहिष्कार गर्ने चेतावनी दिइरहेका छन्। यता मुख्यमन्त्री आचार्यले भने यो समस्या समाधानका लागि आफूले पहल गर्ने बताउनुभयो।
यस्तो अवस्था आउनुमा त यसमा अब राष्ट्रिय निकुञ्ज भनेको यो हाम्रो मातहत पर्दैन, यो सङ्घीय सरकारले हेर्ने हो, त्यो हामीलाई जिम्मा उसले दिएको पनि छैन।
निकुञ्ज प्रशासन र संघीय सरकारसँग चाहिँ जस्तो समन्वयात्मक भूमिका त रहन्छ होला नि त प्रदेश सरकारको।
पहिला रहन्थ्यो, अहिले ठिक्क ठिक्क छ। अब तपाईँसित जेको त्यही कुरो गर्दा उनीहरूको त्यो कानुन अब परिमार्जन गर्नुपर्छ भन्ने हामीले पटक पटक आवाज उठाएका हौँ र त्यसपछि गएर अब त्यो वन्यजन्तु जुन यो बाघको सङ्ख्या अब वृद्धि भएर गएको छ, यसको अविलम्ब व्यवस्थापन गर्नुपर्छ भनेर हामीले पटक पटक कुरो उठाएका छौँ। त्यो कुरालाई सङ्घीय सरकारले अहिलेसम्म अब त्यो गरेको छैन।
यो समस्या समाधानको लागि के गर्न सकिन्छ होला? जस्तो कि अब अहिले चुनाव बहिष्कार भनेर भनिरहँदाखेरि राजनैतिक रूपमा चाहिँ अलिकति गम्भीर असर पर्ने जस्तो पनि देखिन्छ।
हुनुभएको छैन।
यसलाई चाहिँ अब एउटा तपाईँ मुख्यमन्त्री या लुम्बिनी प्रदेश सरकारको प्रमुखको नाताले चाहिँ कसरी लिनुहुन्छ? तपाईँको प्रदेशभित्रका जनताहरूको आक्रोश यसरी आइरहँदाखेरि अब एउटा अभिभावकीय नाताले पनि त तपाईँले के कुराहरू त भन्नुपर्छ।
ठिक छ, त्यसलाई हामी सङ्घीय सरकारसित अब पहल गर्छौँ, कुराकानी गर्छौँ। मैले गर्ने भनेको समन्वय हो, त्यो मेरो अधिकार क्षेत्रभित्रको कुरा होइन। अहिले मैले यो गर्छु भनेर पनि अनि त्यो सङ्घीय सरकारले नगरेसम्म हुँदैन। सङ्घीय सरकारको ध्यान आकर्षण गराउने कुरामा लुम्बिनी प्रदेश सरकारले अब त्यो वन मन्त्रालय मार्फत हामीले त्यो कदम अगाडि बढाउँछौँ।
यसैबीच हामीले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका महानिर्देशक बुद्धिसागर पौडेललाई विभाग र निकुञ्जले समयमै वन्यजन्तुको नियन्त्रण गर्न नसक्दा मानव बस्तीमा पसी मानिसलाई त्रसित गर्न सक्ने अवस्था आएपछि मध्यवर्तीवासी आन्दोलित हुनुलाई विभागले कसरी लिएको छ भनेर सोधेका छौँ।
होइन, अलिकति यो ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्टको कुरा अहिलेका दिनहरूमा अलिकति बढी भएको छ होइन। दाङमा मात्रै होइन, यो निकुञ्ज आरक्षणमा मात्रै होइन, बाहिर पनि भएको छ होइन, सबै ठाउँमा भएको छ, यो नेपालभरि नै छ। हाम्रो यो लेटेस्ट घटनाहरू अलिकति बाँकेको बर्दिया यो ल्यान्डस्केपमा भनौँ न, यहाँ अलिकति बढेका हुन्। अहिले पनि एउटा टोली चाहिँ फिल्डमा छ। हामीले टेक्निकली तुरुन्त गर्न सकिने, पछि गर्न सकिने कामहरू, कार्यक्रमहरू के हुन सक्छन् भनेर अहिले पनि हाम्रो उपसचिव साथीहरू, अरू संस्थाको वन विभागको अरूको साथीहरू पनि त्यहाँ हुनुहुन्छ होइन। अब कन्सटेन्टली हामी त्यही दिशामा काम गर्दैछौँ।
निकुञ्जको आसपासका बस्तीहरूमा चाहिँ वन्यजन्तुको त्रास बढ्दै गइरहेको छ र बाघले पटक पटक मान्छेहरूलाई चाहिँ आक्रमण गरेर मारेको अवस्था छ। तर पनि यो महिना दिन 2 महिना बितिसक्दा समेत त्यो बाघ नियन्त्रणमा पनि आउन सकेको छैन, स्थानीयहरू त्रसित छन्। अब यसरी हेर्दाखेरि त वन्यजन्तु संरक्षण विभाग र राष्ट्रिय निकुञ्ज असफल भएको भनेर चाहिँ आवाज उठ्न थालेको छ। यसलाई कसरी लिनुहुन्छ?
वाइल्ड कन्डिसनमा अथवा बाघ जस्तो जनावरलाई समाउने भनेको कुरा सजिलो चाहिँ हुँदैन हजुरको। कहिलेकाहीँ हामीले छिट्टै पनि समातिहाल्छौँ होइन, धेरै समातेका छौँ हामीले। त्यस्तो बाघहरू हात्तीहरू समात्दामा हाम्रो टोलीहरू लागेकै छन् होइन। सबै केसमा हजुरको तुरुन्तै समात्न सकिँदो रहेछ कि हजुरको, त्यो नचाहेको होइन, हामीले समात्न खोजेकै हो होइन, अहिले पनि खोजिराखेका छौँ र धेरै केसहरू समातिएका छन्। अब जहाँसम्म तपाईँले अब इङ्गित गर्न खोज्नु भएको जुन चाहिँ अब सुर्खेतको भेरीगङ्गा र यता बाँकेको भुइयाबारीमा सल्यानमा त्यो घटनाको बाघलाई भन्नु खोज्नु भएको, त्यो बाघको चाहिँ हामीले धेरै प्रयास गऱ्यौँ। अहिले पनि साथीहरू त्यहीँ हुनुहुन्छ, तर त्यसलाई ट्र्याकै गर्न गाह्रो भयो कि हजुरको।
बाघको घटना त पछिल्लो 1-2 महिना अगाडिदेखि बढिरहेको छ। जस्तो अन्य बालीनालीमा क्षति पुर्याउने जनावरले त वर्षौंदेखि यहाँ चाहिँ हैरानी दिइरहेको अवस्था छ।
गरे
अब यसमा स्थानीयहरूले चाहिँ सरकारले अथवा राज्यले वन्यजन्तुको संरक्षणमा ध्यान दियो, जनताको सुरक्षामा चाहिँ ध्यान दिएन भन्ने किसिमको गुनासो गरिराख्नु भएको छ र मध्यवर्ती क्षेत्रको बस्तीलाई चाहिँ स्थानान्तरण गर्नुपर्छ कि भन्ने वन्यजन्तुको नियन्त्रण गरेर हामीलाई चाहिँ यहाँ स्वतःस्फूर्त रूपमा आफ्नो दैनिक जीवनयापन गर्न सक्ने वातावरण सिर्जना गर्नुपर्छ, या त सरकारले चाहिँ हामीलाई सुरक्षित ठाउँमा स्थानान्तरण गर्नुपर्छ।
हजुर हजुर
दुईटामा एउटा चाहिँ गर्नै पर्छ भनेर चाहिँ त्यो अडान लिनु भएको छ, नत्र हामी चुनाव बहिष्कार गर्छौँ, हामी चाहिँ मतदानमा सहभागी हुँदैनौँ भन्नुहुन्छ।
हजुर।
भनेपछि यो के गर्न सम्भव छ?
होइन, यस्तो छ चेतनजी, सबै बस्तीहरू मध्यवर्ती क्षेत्रका बस्तीहरूलाई हामीले सार्न पनि अब हाम्रो देशको इकोनोमी पनि हेर्नुपर्छ होइन, त्यो चाहिँ सम्भव पनि छैन हजुरको। सानोतिनो घटनाहरू हुँदैमा बस्ती स्थानान्तरण भन्ने सम्भव छैन। त्यस्तो हामीले कुनै एकदमै क्रिटिकल ठाउँमा बस्ती छ होइन, र त्यो आफै उहाँहरू भोलुन्टरीली चाहिँ हामी सर्न चाहन्छौँ भन्नुभयो, एउटा दुइटा केही ठाउँमा चाहिँ होला हजुरको, नत्र भने मध्यवर्ती क्षेत्रको सबै बस्तीहरू सार्ने भन्ने हाम्रो स्ट्राटेजी पनि होइन। मध्यवर्तीमा जनावरहरू संरक्षण गर्ने, मान्छेलाई नहेर्ने भन्ने त्यो पनि स्ट्राटेजी होइन। मध्यवर्ती क्षेत्र भनेको त्यहाँ वन मात्रै हुँदैन, त्यसले गर्दा त्यो हामीले सह अस्तित्वको जोन भने हो कि खासमा। त्यहाँ त्यो जनावर पाल्ने अथवा चाहिँ राख्ने ठाउँ चाहिँ होइन कि हजुरको। त्यहाँ आउने जनावरले यदि आतङ्कित गर्छ, दुःख दिएछ भने त्यो जनावरलाई अब हामीले समात्न कोसिस गर्ने हो।
कोसिस गर्ने भनिरहँदाखेरि जस्तो कि जनताको ज्यान गइहाल्यो, दुई चारजना मान्छे मरिसकेपछि विभाग जाग्ने, निकुञ्ज जाग्ने, सरकार जाग्ने भन्दा त त्यसलाई पहिल्यै समाधानको उपाय खोज्नु पर्यो, पहिले रोकथामको उपाय खोज्नु पर्यो। यसको जिम्मेवार पनि त सरकार अथवा विभाग अथवा निकुञ्ज हुनुहुन्छ नि, होइन र?
हो। अहिले निकुञ्ज बाहिर पनि चाहिँ जनावरहरू छन् होइन, मानिसले पनि अलिकति चाहिँ सावधानीहरू अप्नाउनु पर्ने हुन्छ। घटनाहरू हेर्नु न तपाईँको बाँकेका घटनाहरू हेर्नु त अस्ति कुसुममा चाहिँ 2 महिना अगाडि भयो, त्योभन्दा अगाडि जङ्गलको भित्र 4 किलोमिटर भित्र भएको छ हजुरको। अब यो सबै घटनाको तपाईँ पत्रकार भएको हुनाले तपाईँले पनि एकचोटि एनालिसिस गर्नुहोस् होइन। मानिसहरूको पनि सावधानी र सतर्कता अप्नाउन आवश्यक छ। हामीले अब सक्ने प्रयासहरू गरिराखेका छौँ। अझै पनि तपाईँहरूले यो गर्नु भएन भन्नुहुन्छ कसैले भनेदेखि हामीलाई भन्नु न, हामी त्यहाँ गर्न तयारै छौँ।
जस्तो निकुञ्ज अन्तर्गतको मध्यवर्ती क्षेत्रका बासिन्दाहरू कसरी सुरक्षित हुन सक्छन्, उहाँहरूले लगाएको बालीनाली कसरी सुरक्षित हुन सक्छ? त्यहाँ जस्तो कि खेतीबाली लगायो, अन्नबाली सबै खाइदिन्छ जङ्गली जनावरले, रातभरि चाहिँ जागराम बारीमा बस्नुपर्ने अवस्था हुन्छ। अन्नबाली जोगाउने प्रयत्न गर्छौँ, तर हामीलाई नै खाने जनावर आइसकेपछि त हामी त यहाँ बस्न पनि सक्दैनौँ, बस्न पनि सक्दैनौँ भन्ने चाहिँ त्यहाँको स्थानीयको भनाइ छ। अघि पनि मैले भने जनावरलाई नै बढी प्राथमिकता दिइरहेको छ, मान्छे मरोस् अथवा दुःख पाओस् कुनै सरोकार छैन भन्ने भनाइ छ। के
तपाईँको मान्छेलाई हेरेन जनावरलाई मात्रै हेऱ्यो भन्ने यो कहाँबाट कुन एक्जाम्पल छ ल भन्नु त? त्यस्तो
बाघलाई सरकारले नियन्त्रण गर्न नसक्नु, छाडा छोडिदिनु, बस्तीमा छोडिदिनु भनेपछि अब हामीलाई नै खानाको लागि पठायो भन्ने जस्तो उहाँको त्यो चाहिँ आक्रोश छ कि एउटा।
नै त्यो बुझाइलाई त अलिकति के भने पत्रकारहरू तपाईँहरू जस्तो सञ्चार माध्यमले पनि यसलाई त सही कुराले बुझाउनु पर्छ कि भित्र भनेको संरक्षण गरेको हो, हामीले बाघ पालेको पनि होइन, हामीले चाहिँ तपाईँको बाघ बाहिर छोडिदिएको पनि होइन। जनताले पनि अब चाहिँ बुझ्नु पनि पर्छ हजुरको होइन, यो बाघ छोडिदियो, यहाँ बाघलाई महत्त्व दियो, हामीलाई दिएन, त्यस्तो हुँदै होइन, त्यस्तो हुँदै होइन। हाम्रो लागि त्यहाँ त मानिसै सबभन्दा ठुला हुन् होइन, मानिसकै लागि हो यो सबै संरक्षण गरेको पनि अरू गरेको पनि। तर अब संरक्षण पनि त गर्नु पर्यो नि त, यो त हामीले चाहिँ अब ब्यालेन्स एप्रोचै गर्नुपर्छ। मानिस नै ठुला हुन्, हामीले वन वन्यजन्तु जोगाएर पनि त्यहाँ यत्रो घटना भइराखेको छ भने हामी खुसी त छैनौँ नि, हामी त चिन्तितै छौँ, समाधानको रूपमा अगाडि बढाउनु पर्छ भनेका छौँ। त्यसले गर्दा त्यस्तो सोचाइ चाहिँ त्यो अलिकति चाहिँ अलिक दूरदृष्टि भएको सोचाइ चाहिँ होइन। ल त्यहाँबाट बफर जोन हटाइदिउँ भने पनि त त्यहाँको मान्छेहरूले के गर्नुहुन्छ त? बफर जोन बाहिर पनि त घटनाहरू घटेको छ नि त, हो कि होइन भन्नु त? बर्दियामा भएको 6-7 वटा घटनाहरू चाहिँ यो बफर जोनभन्दा बाहिरै भएको छ होइन। त्यसले गर्दा यो यसरी चाहिँ हेर्नुहुन्न कि निकुञ्ज भनेको हाम्रो शत्रु नै हो, यो चाहिँ किन आयो निकुञ्ज मध्यवर्ती किन बनायो भन्ने त्यस्तो हामी त झन् त्यहाँ चाहिँ टुरिज्मको पोटेन्सियल हुनसक्छ, जनतालाई चाहिँ सेवा सुविधा दिने हो भन्ने हिसाबको चाहिँ सरकारको एउटा धारणा हुन्छ। कुरा गर्ने हाम्रो
भन्नुको मतलब चाहिँ विभागले यसलाई चाहिँ सामान्य रूपमा लिएको छ भनेर हामीले बुझ्नु पर्यो।
यसलाई सामान्य होइन, यसमा हामी सिरियस छौँ, यसमा हामीले काम गरिराखेका छौँ र यो चाहिँ एकाङ्की भनाइप्रति हाम्रो चाहिँ सहमत छैनौँ हामी भन्ने हो।
तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ, रेडियो सुन्दै गर्नुहोला।
के तपाई पनि फरक खाना तथा खाजाको स्वाद लिन चाहनुहुन्छ?
सम्झनुहोस्, तुलसीपुर उपमहानगरपालिकाको नयाँ भवनको ठिक उत्तरतर्फ हाम्रो थकाली भान्साघर तपाईकै सेवाका लागि।
थकाली खाना सेट, लोकल कोदो र फापरको ढिँडो, लोकल गहुँको रोटी, सल्यानी लोकल कुखुरा र शुद्ध घिउ।
साथै स्वादिष्ट नास्ता आइटम मोमो, चाउमिन, चिकन मटन खाजा सेट, हेकुला फ्राई, कटनेसी, राजखानी, chilli chicken, lollipop, drum stick, crispy order अनुसार तयार गरिन्छ।
त्यति मात्र होइन, क्याबिन, लज सुविधा सहित विवाह पार्टी, व्रतबन्ध, बर्थडे कार्यक्रमको समेत व्यवस्था रहेको छ।
स्वाद, सत्कार र सन्तुष्टिको एउटै गन्तव्य हाम्रो थकाली भान्साघर, तुलसीपुर 5 गलाइन दाङ, राप्ती लाइफ केयर हस्पिटलसँगै सटेको भवनमा। Proprietor Basant KC, Omkar Oli. Mobile number 9841049556, 9867944626 र 9767686885। सेवा गर्ने मौका दिनुहोस्।
खुसीको खबर, तुलसीपुरमा नै पहिलो पटक निसन्तान तथा महिला प्रजनन सेवाका लागि अनुभवी तथा विशेषज्ञ डाक्टर श्रीसिया पोखरेल, डाक्टर शेखर थापा र डाक्टर सोमनाथ भण्डारीको विशेषज्ञ समूहद्वारा दैनिक रूपमा सेवा उपलब्ध भइरहेको छ।
उपलब्ध सेवाहरू: निसन्तान स्त्री तथा प्रसुति, गर्भ तुहिने तथा गर्भ नबस्ने सम्बन्धी उपचार र परामर्श, पाठेघर तथा स्तन क्यान्सरको स्क्रिनिङ, उपचार र परामर्श, IUI IVF सेवा, महिनावारी गडबडी तथा धेरै रगत बग्ने, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने सम्बन्धी उपचार र परामर्श, अमेरिकन प्रविधिद्वारा पाठेघरको घाउ र संक्रमणको सेकाई थेरापी सेवा, साथै एक्सरे, भिडियो एक्सरे, अत्याधुनिक ल्याब र फार्मेसी सेवा।
थप जानकारीका लागि श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, तुलसीपुर 5, ग लाइन, दाङ। मोबाइल नम्बर 9762253231।
दृढ संकल्प, निश्चित सफलता। श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, सधैँ तपाईको साथमा।
विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। नेकपा एमाले आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने लक्ष्यसहित एमाले बनाउँछ देश भन्ने मूल नारामा घोषणापत्र सार्वजनिक गर्नुभएको हो। घोषणापत्रमा आगामी 5 वर्षभित्र देशको अर्थतन्त्रको आकार 100 खर्ब र 10 वर्षमा 200 खर्ब पुर्याउने महत्वाकांक्षी लक्ष्य राखिएको छ। यसैगरी 5 वर्षमै प्रति व्यक्ति आय 3000 अमेरिकी डलर पुर्याउने पनि प्रतिबद्धता गरिएको छ। सरकार गठन लगत्तै कार्यान्वयन गर्ने 11वटा ग्यारेन्टी कार्यक्रम अघि सार्दै एमाले 18 देखि 28 वर्षका युवालाई वार्षिक 10 जीबी निशुल्क डाटा उपलब्ध गराउने, स्टार्टअप व्यवसायमा लाग्नेलाई $10,000 बराबरको डलर कार्ड दिने र विद्यार्थीलाई 20 लाख रुपियाँसम्म निर्वाजी ऋण दिने योजना पनि ल्याएको छ। यसैगरी न्यूनतम पारिश्रमिक मासिक पारिश्रमिक 25,000 रुपियाँ पुर्याउने र वैदेशिक रोजगारीमा रहेका श्रमिकलाई वार्षिक 5,000 रुपियाँ बोनस दिने प्रतिबद्धता गरिएको छ। पूर्वाधार विकास अन्तर्गत पूर्व पश्चिम विद्युतीय रेलमार्ग, विभिन्न सुरुङ मार्ग निर्माण र ठूला सहरमा मेट्रो र मोनोरेल सञ्चालन गर्ने योजना पनि पुनः दोहोर्याइएको छ। यसैगरी घोषणापत्रमा राजनीतिक स्थिरता, सुशासन र असंलग्न परराष्ट्र नीतिलाई प्रमुख प्राथमिकतामा राखिएको छ। यसैबीच अध्यक्ष ओलीले आफ्नो पार्टीको पहिलो प्राथमिकता देश भएको बताउनु भएको छ। देश रहे मात्रै यहाँको विकास गरी समृद्ध नेपाल बनाउन सकिने उहाँले बताउनु भएको हो। यसैबीच नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले अबको 5 वर्षभित्र भ्रष्टाचार मुक्त नेपाल बनाउन चाहेको बताउनु भएको छ। हाम्रो प्रतिज्ञा तपाईको प्रश्न नामक कांग्रेसको प्रतिज्ञा पत्र विस्तृत सार्वजनिक एवं सवाल जवाफ कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। 2047 साल यताका जुनसुकै पार्टीका नेतामाथि भ्रष्टाचार छानबिन गर्ने उहाँले बताउनुभयो। उहाँले अब कार्यालय केन्द्रित होइन कि नागरिक केन्द्रित सेवा बनाउनु पर्नेमा पनि जोड दिनुभएको छ। उहाँले युवाका लागि आगामी 5 वर्षमा 15 लाख रोजगारी सिर्जना गर्ने लक्ष्य पनि कांग्रेसले ल्याएको बताउनुभयो। कांग्रेसले चलाएको मिसन रोजगारीलाई निरन्तरता दिन र संविधानमा लेखिएको मौलिक हक अन्तर्गतको रोजगारी सिर्जना गर्ने गरी संकल्प पत्र तयार रहेको पनि उहाँले बताउनु भएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि बाचापत्र 2082 सार्वजनिक गरेको छ। पार्टीले कर्णाली प्रदेशको सुर्खेतमा आयोजित एक सभाका बीच आज घोषणापत्र अर्थात् बाचापत्र सार्वजनिक गरेको हो। सार्वजनिक गरिएको बाचापत्रमा राज्य संरचना, अर्थतन्त्र, डिजिटल रूपान्तरण, ऊर्जा, शिक्षा, स्वास्थ्य, कूटनीति र सुशासनका क्षेत्रमा व्यापक नीतिगत परिवर्तनको घोषणा गरिएको छ। पार्टीले रूपान्तरणका लागि नीतिगत प्रस्थानका 100 आधार समेत बाचापत्रमा उल्लेख गरेको छ। रासोपाले आफ्नो नेतृत्वमा सरकार गठन भए लगत्तै दलित र पछाडि पारिएका समुदायसँग औपचारिक रूपमा क्षमा याचना गर्दै भविष्यमा त्यस्तो हुन नदिने प्रण गर्ने पनि बाचा गरेको छ। साथै प्रत्यक्ष निर्वाचित कार्यकारी र सांसद मात्रै प्रत्यक्ष निर्वाचित कार्यकारी सांसद मन्त्री हुन नपाउने पनि उल्लेख गरिएको छ। सबै सरकारी सेवा अनलाइनबाटै गराउने पनि उल्लेख गरेको छ। वार्षिक 7% आर्थिक वृद्धि गर्ने पनि रासोपाको लक्ष्य छ। राष्ट्रिय रणनीतिक उद्योग र सातै प्रदेशमा डिजिटल पार्क बनाउने रासोपाले लक्ष्य लिएको छ। ऊर्जा विकास दशक अन्तर्गत 30,000 मेगावाट जडित क्षमताको पनि लक्ष्य लिएको छ। रासोपाको विदेश नीतिमा प्राइभेट ब्रिज उल्लेख गरिएको छ। यसैगरी सत्तामा पुगेपछि बिग्रिने राजनीतिक संस्कृतिबाट टाढा रहने प्रतिबद्धता जनाउँदै पार्टीले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाउने र आन्तरिक अनुशासन संयन्त्र बलियो बनाउने उल्लेख गरेको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले कुनै पनि किसिमका मत सर्वेक्षण नगर्न सञ्चार माध्यमसँग अनुरोध गर्नुभएको छ। दशौं निर्वाचन दिवसका अवसरमा आज निर्वाचन आयोगले आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले सञ्चार माध्यमले मत सर्वेक्षणलाई निर्वाचन आचार संहिताले निषेध गर्ने भएकाले यस्ता घटना भए कारवाही गर्ने बताउनु भएको हो। निर्वाचनका समयमा सत्य समाचारलाई झुट र झुट समाचारलाई सत्य बनाएर प्रस्तुत गर्न सक्ने भएकाले पनि सचेत हुन कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले सबैलाई आग्रह गर्नुभएको छ।
मूल खबरमा अब विदेश खबर। चीनमा चन्द्र नयाँ वर्षको उल्लास बीच भएको पटका विस्फोटमा 12 जनाको ज्यान गएको छ। ज्यान गुमाउनेमा 5 जना बालबालिका समेत रहेका छन्। हुबेई प्रान्तको जिनपु गाउँमा हिजो दिउँसो आतसबाजी र पटका बिक्री गर्ने एक पसलमा यो विस्फोट भएको हो। चीनको सरकारी सञ्चार माध्यम सीसीटीभीले आज यसबारेमा जानकारी दिँदै 12 जनाको ज्यान गएको पुष्टि भएको जनाएको हो। र मूल खबरको अन्तमा खेल खबर। आईसीसी टी20 विश्वकपमा भारतले नेदरल्यान्डलाई 17 रनले पराजित गरेको छ। हिजो भएको खेलमा भारतले दिएको 194 रनको लक्ष्य पछ्याएको नेदरल्यान्ड्स निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 176 रनमा समेटिएको हो। टस जितेर पहिले ब्याटिङ गरेको भारतका लागि शिवम दुबेले 31 बलमा सर्वाधिक 66 रन बनाउनुभयो। यसैगरी सूर्य कुमार यादवले 34, तिलक शर्माले 31 र हार्दिक पाण्ड्याले 30 रनको योगदान दिएपछि भारतले 6 विकेटले क्षतिमा 193 रन बनाएको हो। यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुछारमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबर शीर्षकहरू फेरि एकपटक। आज राष्ट्रिय प्रजातन्त्र दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। प्रजातन्त्रको रक्षा गर्न सुशासन र विधिको शासनबाट मात्रै सम्भव हुने लुम्बिनी प्रदेश सरकारको जोड। बाँके राष्ट्रिय निकुञ्ज पीडितको समस्या समाधानका लागि पहल गरिरहेको लुम्बिनीका मुख्यमन्त्री आचार्यको भनाई। मध्यवर्ती वासीलाई स्थानान्तरण गर्न सम्भव नरहेको वन्यजन्तु संरक्षण विभागको भनाई। काङ्ग्रेस एमाले सहितका दलको चुनावी घोषणापत्र सार्वजनिक। एमाले आगामी 5 वर्षभित्र देशको अर्थतन्त्रको आकार 100 खर्ब पुर्याउने, 5 वर्षमा 15 लाखलाई रोजगारी दिने काङ्ग्रेसको योजना। र विदेश खबरमा चीनमा पटक्का विस्फोटमा 12 जनाको ज्यान गयो। खेल खबरमा टी20 विश्वकपमा भारतले नेदरल्यान्डलाई हरायो। हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमापुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक प्राप्ति विशीलाई धन्यवाद दिँदै म चेतन ओली पनि बिदा हुन्छु। नमस्कार।
मकै तपाईहरुले सुनिरहनु भएको छ हैन? ल सुन्न नभुल्नु होला है।